यहाँहरूले आफ्नो प्रश्न कसलाई हो र आफ्नो परिचयसहित आफ्ना कुराहरू राखिदिनु होला।
नेपालमा कर दायरा घटाउने कुनै प्रणाली छ? जस्तो 13%बाट यस्तो अवस्थामा 10% बनाउन सकिने स्थिति छ? एउटा प्रश्न सरलाई। अर्को, उद्योगीले कतिवटा कर तिर्ने हो?
गाउँपालिकामा कसैले चिया पसल दर्ता गर्यो मानौँ, त्यसको उसले प्यान नम्बर कहाँ पाउने? कर कार्यालयमा आउनुपर्ने अथवा गाउँपालिकामा कुनै व्यवस्था छ? एक त्यो हो सर। त्यसमा के छ भने फेरि ब्याङ्कवालाले के भन्छ भने गाउँपालिकामा दर्ता भएको हामी मान्दैनौँ, हामीलाई यहाँ के अरे घरेलुमा दर्ता भएको हुनुपर्ने, त्यो एउटा प्रश्न पारिदिनु पर्यो। अनि अर्को एउटा मेरो प्रश्न थियो कि कसैले एउटा पान मसाला उद्योग दर्ता गर्यो, कागज मात्रै छ उसँग, चलेको एक दिन पनि छैन, उसको अन्तःशुल्क धेरै आनतान कति भइसकेछ थाहा भएन, त्यस्तोले पनि छुट पाउँछ कि पाउँदैन? यहाँ हाम्रो धेरै रिसोर्सेसहरू वेस्ट गइरहेछ, त्यस्तो रिसोर्सलाई उपयोग गरेर साना उद्योगहरू स्थापना गर्न सक्ने या गाउँका व्यक्तिहरू सानोतिनो उद्योग गरेर खान सक्ने त्यस्तो कुनै कार्यक्रम छ कि हजुरसँग?
पान नम्बर लिएका अथवा भ्याटमा दर्ता भएका जति पनि व्यवसायहरू हुनुहुन्छ उहाँहरूले कर बिजक जारी गर्नुपर्ने हो कि होइन, स्टक राख्न पर्ने हो कि होइन, र खरिद बिलको व्यवस्था गर्न पर्ने हो कि होइन, त्यो कति कार्यान्वयन भएको छ? घरेलु कार्यालयमा यो नवीकरण बन्द गर्ने जुन प्रथा छ यसले सदाको सधैँ अन्त होस्। जरिवाना लिएर पनि नवीकरण सुचारू रूपमा हुनुपर्छ।
योभन्दा चाहिँ 4 वर्ष अगाडि चाहिँ हामीले राजस्व कार्यालयमा कर तिर्दै आइरहेको, तर 81-82मा चाहिँ त्यो बिल चाहिँ उहाँहरूले पैसा चाहिँ लिइसक्नुभयो, तर त्यो बिल आउँदाखेरि आन्तरिक राजस्व कार्यालयको बिल आउँदाखेरि तलपट्टि 000 भनेर आयो कि। यो चाहिँ हामी राज्यबाट ठगिएको हो कि अथवा राजस्व कार्यालयबाट ठगिएको हो? त पैसा चाहिँ तपाईँहरूले लिइहाल्ने तर बिलमा चाहिँ 00 भनेर आउने, यो कारण के होला? एउटा व्यवसायीले र अथवा एउटा उद्यमीले कति ठाउँमा कर तिर्ने त? एउटै कार्यालयलाई दुईटा चाहिँ नि हामीले उ गर्नुपर्ने। उद्योगमा त मैले 3-3 वर्षमा आफ्नो रिन्यू गर्छु व्यवसाय, तर महासङ्घ अथवा उसमा चाहिँ म गएको पनि छैन।
एकदमै सान्दर्भिक क्वेसन आएको छ। सुरुमा हाम्रो देवबहादुर ओली सरले भन्नुभएको छ, यसमा चाहिँ सुरुमा म आउँदाखेरि धेरै कोर्डिनेसन गर्ने प्रयास गरेँ। उद्योग वाणिज्य सङ्घको उपाध्यक्षज्यू पनि हुनुहुन्छ, मैले पनि धेरैचोटि फोन गरेँ बेला सम्पर्क पनि हुन सकेन। हामीले सकभर मैले गरेको गल्ती मैले भोग्ने हो, त्यो प्रिन्सिपल हो। यो फौजदारी न्यायको सिद्धान्त के हो भने मैले गरेको गल्ती मैले भोग्ने हो। हाम्रो टिम आइसकेपछि, म आइसकेपछि 2 वर्ष भयो, म यो दावाका साथ भन्न सक्छु सबैसँग दुःख दिने नियतै छैन। कर कार्यालय हिजो के थियो त्यो तपाईँहरूले बुझ्नुहोला। हामी आइसके पश्चात सकभर सकभर कोर्डिनेसन गर्नुपर्छ। करदाता भनेका हाम्रा अन्नदाता हुन्, राज्यका अन्नदाता हुन्, उहाँहरूलाई चाहिँ हामीले सेवा प्रवाह सरलीकरण गर्नुपर्छ, व्याख्या सजिलो हिसाबले गरिदिनुपर्छ, आएकोलाई सकेसम्म हाम्रो उसले भ्याएसम्म गर्नुपर्छ भनेर ट्राई गरेका थियौँ। हामी गर्छौँ। यो तपाईँहरूको भनाइ राम्रो छ, यसमा उ छैन। अर्को चाहिँ भ्याट चाहिँ 10% बढाउने, ल्याउनु पर्ने घटाउनु पर्ने 13% भयो भन्नुभएको छ। यसमा चाहिँ अब त्यो चाहिँ मेरो भन्दा पनि माथि पोलिसीको कुरा हो। र अहिले पनि उहाँले भने जस्तै बहुदर्ता आइसकेको छ अहिले कानुनबाट। अर्को चाहिँ पान मसला ऊ दर्ता भयो, सञ्चालन पनि गरेन, धेरै पछि के गर्ने भन्ने छ। यसमा पनि त्यसले इजाजत लिनुपर्छ। इजाजत चाहिँ नवीकरण गरेको छैन भने 82-83 को नवीकरण गऱ्यो भने सम्पूर्ण छुट हुने व्यवस्था छ, यो पनि जानकारी गराइयो। अर्को फणाधर भण्डारी सरले भन्नुभएको छ स्ट्रोक र बिलिङको जारी गर्नुपर्ने, यो चाहिँ राख्नुपर्ने हो कि होइन भन्नुभएको छ, एकदम राख्नै पर्ने हो। त्यो चाहिँ हामीले करदाता शिक्षा दिन्छौँ, अब त्यसले बुझ्दिन्न, एकदम समस्या छन् यी समस्याहरू। यही समस्याको कारणले हामीले पुराना क्रोनिक फाइल पनि अडिट गर्न सकिरहेका छैनौँ, उसँग बिल पनि छैन, स्टकको केही पनि छैन, कसरी गर्ने? एसेसमेन्ट गरौँ ऊ मर्छ, एकदम आउँछ, नगरौँ हामी मर्छौँ फेरि। किन मर्छ भने हाम्रो पनि त दायित्व हुन्छ, हामीले त तोकिएको समयभित्र गर्नुपर्छ।
यति साझा समस्या आइसकेपछि यो समस्यालाई हल गर्नको लागि तपाईँले एउटा कार्यालय प्रमुख हिसाबले अब कस्तो भूमिका खेल्नुहुन्छ?
जस्तै हामीले यो कार्य सरलीकृत गर्ने हो, अहिले हाम्रो भूमिका भनेको कार्य सरलीकृत गर्ने हो। यस्तै मैले घरेलुको सरलाई र स्थानीयको सरलाई म के भन्छु भने हामीले गर्न सक्ने विषयहरू जस्तै छुटमा आएको छ त्यो बन्द गराउँछ। 10 वर्ष अगाडि दर्ता भयो, कारोबार गरेन, ऊ अब बन्द गर्नुपर्ने स्थिति आयो भने पहिला उहाँहरूले त्यहाँ जाँदाखेरि बन्द गर्दाखेरि उहाँहरू हाम्रो कर चुक्ता खोज्नुहुन्छ। अब कर चुक्ता त उसको कारोबार नभएसम्म हामी कर चुक्ता दिँदैनौँ।
त्यस्तो विषयमा चाहिँ हामीले एकचोटि गत वर्ष नै परिपत्र गराएको थियौँ। पहिला ऊ बन्द गर्न आउँदा कर कार्यालय आउँछ, सिफारिस गर्छौँ घरेलुलाई अथवा स्थानीयलाई, फेरि ऊ त्यहाँ जान्छ, फेरि बन्द गर्न आउँछ, अनि फेरि हामी बन्द गर्छौँ। त्यो प्रक्रिया लामो भयो भनेर हामीले त्यो विषयमा गत वर्षै गरेका थियौँ, सरहरूले त्यही अनुसार गरिदिनु भएको छ। अहिले पनि स्किममा आउँछ, कर चुक्ता त उसको हुँदैन, किनभने 10 वर्षको कर त चुक्तै गरेको छैन। त्यसै कारणले यदि त्यो स्किममा आएको भनेर निवेदन दिन्छ भने यहाँहरूले चाहिँ स्थानीयको सरले पनि घरेलुको सरले पनि त्यो चाहिँ उसले सिधै उसलाई चाहिँ त्यहाँबाट डिरजिस्ट्रेसन, हाम्रो डिरजिस्ट्रेसन भन्छौँ, हजुरहरूले व्यवसाय बन्द गरेर पठाइदिनु भयो भने लाग्ने हामी त्यहाँबाट चाहिँ उसलाई सहजीकरण गर्ने विषय गरेका छौँ। हामीले प्रक्रियागत कुरामा इन्टर कोअर्डिनेसन त के अरे हाम्रो कोअर्डिनेसन गरेकै छौँ। पोलिसीगत कुरामा चाहिँ हामीले जस्तै यो स्किम आउने कुरामा पनि हामी यहाँहरूको सबै राय सुझाव हामी त पटक पटक दिइरहनुहुन्छ, त्यो राय सुझाव हामी माथि पठाउँछौँ, त्यसरी माथिबाट पनि आइरहेको अवस्था हुन्छ।
हुन्छ, आन्तरिक राजस्व कार्यालयको हामी एकमुष्ट जवाफ लिन चाहन्छौँ, त्यसैले मैले कर अधिकृतज्यूलाई अहिले समय दिन चाहेँ थोरै।
धन्यवाद प्रश्नको लागि। मैले जवाफ दिनुपर्ने यहाँ थोरै दुईवटा कुराहरू मात्रै देखेँ मैले। एउटा रविन्द्र शुक्लाज्यूले सोध्नु भएको छ, यो साना उद्योगहरूले गाउँपालिकामा दर्ता गर्न पाउने कि नपाउने भन्ने खालको। हाम्रो चाहिँ तत्काललाई अहिले हाम्रो कार्यक्षेत्र भनेको बाँके र बर्दिया जिल्ला हो। बर्दियाको हकमा अहिले कुलनिकाबाट दर्ता गर्ने प्यान लिने अवस्था छ र हामी अब 83-84 लगत्तैबाट हामी कहाँ भएका बाँके र बर्दियाका 16वटै पालिकाबाट त्यहाँ दर्ता गरेका करदातालाई त्यहीँ नै प्यान उपलब्ध गराउने गरी हामीले योजना बनाएका छौँ र हामीले छलफल पनि अगाडि चलाइरहेका छौँ, त्यो गर्न सकिन्छ। र यो अन्तःशुल्कमा दर्ता भएको भन्ने अघि हिसाबले पनि भन्नुभयो, यो भनेको अन्तःशुल्कमा पनि अहिले छुट आएको छ। यदि उहाँहरूले अन्तःशुल्क जन्य वस्तुको उत्पादन गर्ने उद्योग दर्ता गर्नुभएको थियो, अन्तःशुल्क लाइसेन्स लिनुभएको थियो, तर अन्तःशुल्क बुझाउनु भएको थिएन भने उहाँहरूले पनि त्यो छुट प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ लाग्ने अन्तःशुल्क र त्यसको थप 1% बुझाएपछि बाँकी त्यो जरिवाना विलम्ब शुल्कहरू सबै मिना छ। अब होइन कुनै कारोबारै गरेको छैन भने चाहिँ अहिले लास्टको अघि सरले भने नवीकरण चाहिँ 1 वर्षको गरे हुनेछ। अनि अर्को एउटा हाम्रो राधा शाहज्यूले सोधेको क्वेसन, यो धर्म सम्बन्धी संस्थालाई फेरि भन्ने भन्नुभयो, उहाँले अलिकति कम बुझेको जस्तो लाग्यो। धर्म सम्बन्धी संस्थालाई फेरि होइन, यो चाहिँ संस्था दर्ता ऐन 2074 बमोजिम दर्ता भएका संस्थाहरू यदि नाफा नकमाउने संस्था छन्, नाफा नकमाउने उद्देश्यले दर्ता भएका र त्यो संस्था भविष्यमा डिजल्भ हुँदाखेरि अथवा खारेज हुँदाखेरि त्यसका जे जति सम्पत्तिहरू छन् सबै नेपाल सरकारको हुने गरी यदि त्यस्ता खालको विधान भएका संस्था छन् भने त्यस्ता संस्थाले आन्तरिक राजस्व कार्यालयमा मलाई चाहिँ म यस्तो खालको संस्था हो, आयकर छुट हुने प्रमाणपत्र दिनुहोस् भनेर निवेदन दिनुभयो भने त्यसको छानबिन गरेर हामीले आयकर छुटको प्रमाणपत्र दिन्थ्यौँ। त्यस्तो आयकर छुटको प्रमाणपत्र दिएका संस्थाहरूले आयकर दाखिला गर्न पर्दैन थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो त्यस्तालाई छुट भएको हो। तर यसपालिको आर्थिक ऐनले चाहिँ त्यो आयकरको प्रमाणपत्र नलिएकालाई पनि छुट सुविधा दिएको छ, त्यो सम्पर्कमा चाहिँ आउनु पर्यो, त्यो चाहिँ बुझाउन चाहेँ। अर्को उहाँले चाहिँ यो बिल आन्तरिक राजस्व कार्यालयले दिने बिलमा 00 भन्नुभयो, त्यो पनि उहाँले अलि नबुझे जस्तो लाग्यो। आन्तरिक राजस्व कार्यालयले कुनै बिल दिने होइन, उहाँले भन्न खोजेको उहाँको संस्थाको नाममा आन्तरिक राजस्व कार्यालयबाट जारी भएको कर चुक्तामा कर चाहिँ 00 भनेर भनेको मैले त्यही नै होला पक्कै पनि। के भने त्यो नाफा नकमाउने संस्था भइसकेपछि उहाँलाई करै लाग्दैन, करको अङ्कमा 0 नै हुने भयो, त्यसमा 0 भन्दा बढी हुने कुरै भएन अथवा कारोबारै केही नै भएन भने 0 हुने भयो आफ्नो ठाउँमा छ। र त्यो चाहिँ कर दाखिला गर्यो तर 00 किन आयो भन्दाखेरि करको रूपमा उहाँले चाहिँ दाखिला गर्नुपर्ने 0 नै आयो, तर उहाँले तोकिएको समयभित्र भनेको असोज मसान्तभित्र आय विवरण बुझाउनु पर्नेमा यदि ढिलो गरी आय विवरण बुझाउनु भयो भने अथवा 2 महिना 4 महिना वर्ष 2 वर्ष ढिलो बुझाउनु भयो भने त्यो ढिला गरे बापतको शुल्क चाहिँ लाग्छ, त्यो शुल्क चाहिँ दाखिला गर्नुपर्ने हुन्छ। त्यो शुल्कलाई चाहिँ हामीले कर चुक्तामा कर दाखिला गरेको लेख्दैनौँ, कर आयकर शुद्ध आयकर दाखिला गरेकोलाई मात्रै कर चुक्तामा लेखिने भयो हुनाले उहाँहरूले ढिलो गरेको कारणले बुझाएको रकम भौचर भरेर बुझाउँदा पनि त्यो कर चुक्तामा चाहिँ 00 आएको हो, त्यो कर चुक्ता हो उहाँले भन्नु खोजेको, त्यो कुनै बिल चाहिँ होइन है त।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। अब हामी घरेलु तथा साना उद्योग कार्यालयतर्फ जान चाहन्छौँ।
हाम्रो रविन्द्र शुक्लाज्यूले चाहिँ घरेलु दर्ता मात्रमा चाहिँ लोन चाहिँ सुविधा चाहिँ स्थानीय तहमा दर्ता भएकोमा चाहिँ किन भएन भन्नुभएको छ हैन। यो चाहिँ पक्कै पनि हाम्रो नीतिगत समस्या नै होला। माथिबाट यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको परिपत्रहरू आयो भने मात्रै उहाँहरूले मान्नुहुन्छ जस्तो लाग्छ। र अर्को एउटा समस्या पनि के भयो भन्दाखेरि अब हामीले दर्ता गर्ने हाम्रो निर्देशनालय उद्योग विभागहरूले दर्ता गर्ने चाहिँ औद्योगिक व्यवसाय ऐन, प्राइभेट फर्म दर्ता ऐन यी अनुसारहरू गरिने हुन्छ। तर स्थानीय सरकारले अहिले दर्ता गर्दाखेरि चाहिँ हाम्रो यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार त दर्ता भएको भएर त्यो ऐनलाई चाहिँ कार्यान्वयन गर्ने शर्तमा सायद नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यहाँ कोअर्डिनेसन नगरिदिएको भएर चाहिँ त्यो नपाएको हो कि जस्तो लाग्छ मेरो फिलिङ चाहिँ त्यो। त्यो भएको भएर धेरैजसो चाहिँ उद्योगिक व्यवसायीहरू चाहिँ अब लोन प्रक्रियाको लागि पनि घरेलुमै आउने अहिले चाहिँ बाध्यता नै छ, उहाँहरू त्यसरी नै आउने गर्नुभएको छ। अर्को उद्योग दर्ता गर्ने केही जुन यहाँ रिसोर्स चाहिँ खेर गइरहेको छ, यसलाई चाहिँ समेटेर उद्योग दर्ता गर्नलाई के सहजीकरण गर्न सकिन्छ भन्नुभएको छ। यहाँहरूसँग त्यस्तो कुनै आइडियाहरू छ भनेपछि कार्यालयमा आएर अब हामीसँग त्यो उद्योगको आइडिया भन्दा पनि हामीलाई चाहिँ यो प्रक्रियागत चाहिँ कुराहरू चाहिँ यहाँहरूलाई हामीले जानकारी गराइदिन सक्छौँ र प्रक्रियागत सहजीकरण गर्नको लागि हामीले चाहिँ सधैँभरि यहाँहरूसँग चाहिँ प्रतिबद्ध छौँ भन्न चाहन्छु। अर्को तारा प्रसाद खत्री सरले चाहिँ यो घरेलु र स्थानीय बीच द्वन्द्व छ कि छैन भन्नुभएको छ। मेरो विषयमा चाहिँ हामीले चाहिँ पटक्कै छैन भन्छौँ, किनभने हामीले त अब प्राइभेट फर्म दर्ता ऐन र औद्योगिक प्रवर्धन ऐनले चाहिँ रु 10 लाखसम्मको र लघु उद्यम हो भने 20 लाख पुँजी, स्थिर पुँजी 20 लाख, जग्गा जोड्दाखेरि 30-50 जति पनि हुन सक्ने भयो। त्यहाँसम्मको चाहिँ स्थानीय तहलाई दिइसकेको भएर हामीले त्यहाँसम्मको उद्योगहरू आउनुभयो भने चाहिँ प्रायः दर्ता गर्दैनौँ। तर कतिपय एकदमै अप्ठ्यारो पर्यो होइन, गर्नै पर्यो, स्थानीय तहले गरिदिएन भनेर आउनुभयो भने त्यसलाई चाहिँ हामीले दर्ता गरिदिन्छौँ। पछि कुनै बेला अब स्थानीय तहमा सहज भयो भने त्यहाँ पठाउने गर्छौँ। तर यो लघु उद्यम दर्ता चाहिँ एकदमै बाँकीमा चाहिँ नगन्य नै छ, छैन भन्दा पनि हुन्छ, एउटा पनि आएको छैन। सायद यो यसको मूल जड चाहिँ त्यही हाम्रो लोनिङ प्रक्रिया र त्यसको सीमा नै होला, जहाँसम्म प्रायः सबै उद्योगहरू चाहिँ साना आउँछन्, साना उद्योगै भनेर दर्ता गरिन्छ। यो लघु उद्यम दर्ता गर्दाखेरि चाहिँ निःशुल्क दर्ता हुन्छ, यहाँहरू सबैलाई प्रायः जसो सबैलाई थाहा छ। त्यसमा चाहिँ 5 वर्षसम्म कर छुट हुने व्यवस्था पनि त्यो कानुनले नै गरिदिएको छ। त्यो कुराहरू भन्न चाहे र द्वन्द्व चाहिँ हामी बिचमा केही पनि छैन भन्न चाहन्छौँ। अब बाँकी कुरा चाहिँ हाम्रो स्थानीय नगर उपमहानगरपालिकाको सर हुनुहुन्छ, उहाँले भन्नुहोला।
हुन्छ, यसमा केही छुटेका कुराहरू, तपाईँको पालिकाको दायित्वको कुराहरू चाहिँ अब
अरू एउटा छ। अब यो हाम्रो भण्डारी सरले चाहिँ यो खाद्य उद्योग को विषयमा चाहिँ अनेक ठाउँमा दर्ता नवीकरण भन्नुभएको छ। यो कुरा बिचमा पनि आइसक्यो होला होइन। अब हाम्रोमा के छ भन्दाखेरि अब यो उद्योग कार्यालय भनेको, कम्पनी रजिस्ट्रार कार्यालय भनेको के हो भन्दाखेरि हामीमा त्यो विषय विज्ञता हुँदैन। त्यस्तो केसहरू जस्तो खाद्यसँग सम्बन्धित भयो, वनसँग सम्बन्धित भयो भने सम्बन्धित निकायबाट चाहिँ अनुमति लिनुपर्ने भन्ने चाहिँ व्यवस्था भए बमोजिम हामीले चाहिँ यहाँहरूले खाद्य उद्योग भनेर दर्ता गर्न आउनुभयो भने खाद्य तथा गुण नियन्त्रण कार्यालयमा सहमति लिने, अनुज्ञापत्र लिने अनि बल्ल चाहिँ सञ्चालन गर्नुहोला भन्छौँ। त्यो हिसाबले चाहिँ त्यो गर्दाखेरि धेरै ठाउँमा भएको जस्तो उहाँलाई फिल भयो होला। र अर्को एउटा राम्रो क्वेसन चाहिँ के उठाउनु भएको छ भन्दाखेरि हामीले पनि पटक पटक भनिरहेको छौँ यसलाई स्वचालित बनाए के हुन्छ। जस्तो आज त मैले बिर्सेँ अथवा मैले भ्याइनँ भनेर चाहिँ रिन्यू गर्न गइएन भने अब सङ्घीय कानुनले त जम्मा जम्मी एक वर्षभित्र भन्छ। एक वर्षभित्र चाहिँ उहाँले चाहिँ नवीकरण म्याद सकिएको एक वर्षभित्र नवीकरण गर्नु भएन भने त्यो खारेज बराबर हो, त्यसपछि रिन्यू हुँदैन, त्यसको लागि सरकारले विशेष व्यवस्था गर्छ भन्छ। तर लुम्बिनी प्रदेशमा चाहिँ अब त्योलाई अलिकति बढाएर 2 वर्ष बनाएको छ। जस्तो यहाँहरूले 6 महिनाभित्र आउनुभयो भने त्यही नवीकरण शुल्क जुन 20% तोकेको छ होइन, त्यति मात्रै तिरे हुन्छ, साझेदारीमा 10% छ भने त्यस्तै गरेर 6 महिनापछि अर्को 6 महिनालाई चाहिँ भनेको त्यो 1 वर्ष हुन्छ। त्यो दौरानमा चाहिँ 50% चाहिँ यहाँहरूले चाहिँ तिर्नुपर्ने हुन्छ र त्यो 1 वर्ष पनि सकेर अझै 1 वर्ष भनेको त्यो 2 वर्ष हुन्छ म्याद सकिएको, त्यहाँसम्म चाहिँ पुरै दर्ता शुल्क बराबर। यहाँहरूले दर्ता गर्दा 5,000 तिर्नु भएको थियो भने 5,000 लाग्ने भयो, 25,000 तिर्नु भएको थियो भने 25,000 लाग्छ। त्यसरी चाहिँ नवीकरण गर्न पाउँछ। तर 2 वर्ष नाघिसकेपछि के गर्ने भन्दाखेरि त्यो नवीकरण गर्न नमिल्ने व्यवस्था छ। त्यही कुरा उहाँले चाहिँ भन्नुभयो होला। त्यसले गर्दा चाहिँ धेरै व्यवसायहरू मारमा परेको हुनुहुन्छ, किनभने उहाँहरूले थाहा नपाएर हो या थाहा पाएर पनि उहाँहरू चाहिँ सम्पर्कमा आइदिनुहुन्न। अब फेरि प्रदेश सरकारले केही पनि गरेको छैन भन्ने पनि होइन। यो सम्बन्धमा विगत 4-5 वर्षदेखि प्रत्येक साल चाहिँ त्यस्तो पहिलादेखि नतिरेर बस्नु भएको छ भने छुट आएको छ भनेको हुन्छ। प्रत्येक साल नै अब कार्यालयको वेबसाइट छ, फेसबुक पेज छ, हामीले स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय अनि हाम्रो उद्योग वाणिज्य सङ्घ, हाम्रो घरेलु तथा साना उद्योग महासङ्घ छ हैन, यी सबैहरू पत्र पत्रिकाहरूमा निकालेको हुन्छ हैन। अब उहाँहरूले त्यो अब हामीले हाम्रो कमजोरी पनि होला, हामी व्यक्तिगत अब उहाँहरूलाई सम्पर्क गर्न चाहिँ सकेका छैनौँ होइन, त्यसरी चाहिँ होला। नत्र भने हामीले सूचना दिनुपर्ने ठाउँमा, सम्प्रेषण गर्नुपर्ने ठाउँमा त्यो गरेका छौँ। त्यति हुँदाहुँदै पनि विगतमा धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ एकदमै कम हुनुहुन्छ। त्यो एकदमै कम भने एउटा दुईवटा आउँदा पनि के हुन्छ भन्दाखेरि अब यो गर्न सकिँदैन भनेर फर्काउँदाखेरि चाहिँ अलिकति नमजा चाहिँ आउँछ। यसलाई स्वचालित बनाउनेतर्फ हामी पहिल्यैदेखि हामी चाहिँ यो म 76 बर्दिया घरेलुमा हुँदा पनि हामीले चाहिँ कोसिस गरेको हो, तर सङ्घ सरकारले नै अब त्यसरी चाहिँ गर्न नमिल्ने भन्ने भएको भएर होला सायद यो पनि भएको छैन। यसलाई चाहिँ अब यो नीतिगत भएको भएर यहाँहरूले पनि आफ्नो सङ्घ संस्था मार्फत माथि पुर्याइदिनु भयो भने अलिक सहज होला भन्ने लाग्छ मलाई। अर्को राधा शाह म्यामले चाहिँ यो घरेलु कार्यालय र घरेलु तथा साना उद्योग महासङ्घमा फरक फरक तिर्न पर्यो भन्नुहुन्छ। अब घरेलु तथा साना उद्योग कार्यालय भनेको चाहिँ यहाँको सरकारी निकाय, हामीले दर्ता गरिदिने, व्यवसाय दर्ता गरिदिने होइन, नवीकरण खारेजीसम्मको गएर काम गर्ने अड्डा हो भने अब यो घरेलु तथा साना उद्योग महासङ्घ भनेको यहाँहरूको आफ्नो चाहिँ एउटा संस्था हो। यसमा चाहिँ अनिवार्य रूपमा आबद्धै हुनुपर्छ भन्ने चाहिँ छैन हैन। त्यसमा आबद्ध नभएको हिसाबले हामीले यहाँहरूलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहार चाहिँ फरक हुँदैन। त्यसमा चाहिँ ढुक्क रहनुलाई एउटा चाहिँ यहाँहरूको आफ्नै संस्था हो, यहाँहरूको हकहितको रूपमा काम गर्छ भने हामी चाहिँ शुद्ध प्रशासनिक काम गर्ने निकाय हौँ। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिन्छु।
हुन्छ, अब हामी नेपालगञ्ज उपमहानगरपालिका राजस्व शाखातर्फ जान चाहन्छौँ।
धन्यवाद।
म सुरुमा एउटा सरसँगको कुरामा जोडिएँ। द्वन्द्वको कुरा आयो, द्वन्द्व छँदै छैन। अर्को कुरा चाहिँ यहाँ इँटा उद्योगी हाम्रो देवबहादुर ओली सरले क्वेसन गर्नुभएको थियो। यो इँटा उद्योग व्यवसायीको हकमा चाहिँ यो यही सालदेखि, यो चालु आर्थिक वर्षदेखि नै यो कर प्रणाली सुरु भएको छ। यसमा चाहिँ इँटा व्यवसायीहरूसँग चरणबद्ध रूपमा बैठक भएको हो नेपालगञ्ज उपमहानगरपालिकामा। हामीले पहिला यो कर यो आर्थिक ऐनमा हामीले समावेश गर्नुभन्दा अगाडि धेरै चरणमा छलफल गरिसकेपछि इँटाको उद्योग व्यवसायीसँग छलफल गरिसकेपछि हामी यो निर्गलमा पुगेको हो। नेपालगञ्ज उपमहानगरपालिकाको दुईजना वडा अध्यक्ष त यो इँटा उद्योग व्यवसायमा संलग्न नै हुनुहुन्छ। अनि यसमा म हजुरलाई थोरै ब्याकग्राउन्ड पनि भन्न चाहेँ। यो पहिला चाहिँ हामीले सुरुवातमा चाहिँ के कन्सेप्ट गरेका थियौँ भने चाहिँ प्रति इँटामा 0.05% चाहिँ कर लगाउने भन्नेबाट यसको पहिलो डिस्कसन सुरु भयो। अनि पछि चाहिँ इँटा उद्योग व्यवसायीहरू सबैले के भन्नुभयो भने चाहिँ उहाँहरूले पनि छलफल गरिसकेपछि होइन हामीलाई यो प्रति इकाइमा नलगाउँ, हामीलाई चाहिँ फ्ल्याट बेसिसमा जाउँ भनिसकेपछि अन्तिममा आएर उहाँहरूले ल वार्षिक 50,000 रुपियाँमा चाहिँ हामी सहमत छौँ भनेर इँटा उद्योगी व्यवसायीहरूकै सहमतिको आधारमा चाहिँ यो आर्थिक ऐनमा चाहिँ समावेश गरेको। यो हजुरलाई मैले क्लियर गर्न चाहेँ। अब 20,000 भनेको चाहिँ सिफारिस शुल्क हो, त्यो चाहिँ रजिस्ट्रेसनको अलग्गै पार्ट हो त्यो चाहिँ। म यति भन्न चाहेँ यसमा चाहिँ। अनि अर्को चाहिँ फणाधर भण्डारी सरले चाहिँ यो व्यवसाय दर्ता तथा नवीकरणमा चाहिँ अलिकति चक्कर काट्नु पर्यो वडा र नगरपालिकामा भन्ने कुराहरू छन्। हाम्रो कस्तो छ भनेपछि सुरुमा व्यवसाय दर्ता गर्न कोही आउनुहुन्छ भनेपछि फर्स्ट स्टेजमै पालिका हामीले मानेका छौँ, त्यसले गर्दाखेरि अरू कुनै कार्यालयको सिफारिस चाहिँ हामीलाई आवश्यक पर्दैन। तथापि यदि कसैको आफ्नो घर नभएर व्यवसाय बहालमा लिएर बहाल कर बहालमा लिएर चाहिँ आफ्नो व्यवसाय गर्नुभएको छ भने बहाल कर चाहिँ पालिकालाई तिर्नुपर्छ भन्ने छ। त्यो पालिकालाई तिर्दै गर्दाखेरि चाहिँ हामीले सम्बन्धित वडा कार्यालयले चाहिँ तपाईँहरूको जुन सम्झौता करार सम्झौता हुन्छ त्यो करार सम्झौतालाई भेरिफाई गर्ने काम चाहिँ वडा अध्यक्षज्यूले गर्नुहुन्छ। त्यसले गर्दाखेरि वडाबाट चाहिँ त्यो बहाल करको फारम छ, त्यो फारम प्रमाणित गर्नु चाहिँ पर्ने हुन्छ। त्यो फारम प्रमाणित भइसकेपछि हजुरहरूले व्यवसाय दर्ता गर्न पाउनुहुन्छ र नवीकरणको हकमा त्यति बेला पुनः फेरि वडाको सिफारिस चाहिँ चाहिँदैन। तर लास्ट टाइम हाम्रो यही चालु आर्थिक वर्षदेखि एउटा के भएको छ भनेपछि हामीले क्षेत्र तोकेर न्यूनतम बहाल रकम भनेर तोकेको छौँ। जस्तै सुर्खेत रोडको धम्बोजी चोकमा चाहिँ मान्छेले 2000 रुपियाँको सटर भाडामा लिएको भनेर सम्झौता गराएर आएको पनि देखियो पहिला पहिला। अनि अब यो त साह्रै भयो भनिसकेपछि अनि पछिल्लो समय एउटा स्ट्यान्डर्ड बनाएको छ, हाम्रो त्यो आर्थिक ऐनमै समावेश छ। धम्बोजी चोकको एउटा स्ट्यान्डर्ड छ, त्रिभुवन चोकको अर्को स्ट्यान्डर्ड होला। त्यसरी स्ट्यान्डर्ड क्याटेगोराइज गरे हुनाले यो वर्ष चाहिँ हामीले यो पहिलो वर्षको लन्च भएको हुनाले यति बेला आउनुभयो भने एकचोटि बहाल कर चाहिँ प्रमाणित गराएर वडाबाट लिएर आउनुहोस् भनेको छ। अब एकचोटि गरिसकेपछि पुनः त्यो प्रत्येक वर्ष नवीकरणमा चाहिँ वडा गइराख्नु पर्दैन। हामीले त अझ मैले एउटा कुरा एड गर्न चाहेँ, यसलाई चाहिँ अब फुल डिजिटल सिस्टममा जाने हैन, हाम्रो यो सूत्र रेभिन्यू मोडल जुन महालेखा नियन्त्रण कार्यालयबाट सञ्चालन छ त्यसलाई चाहिँ हामीले अझ त्यसको एप्स पनि छ, त्यसलाई चाहिँ हामीले फुल फङ्सनमा चलाउनको लागि
एप्सको नाम भनिदिनु न, एप्स कुन एप्स हो?
त्यो सूत्र रेभिन्यू मोडलको हो, त्यो सूत्र रेभिन्यू नै हो, त्यो के भन्छ त्यसलाई local level revenue portal भनेर भन्छ। त्यो त्यही त त्यो फुल फङ्सनमा छैन। हामी त्यसमा चाहिँ अझै महालेखा नियन्त्रण कार्यालयसँग चाहिँ समन्वय गरिरहेको छौँ। त्यो फुल फेजमा आयो भने हजुरहरूलाई त पालिका नै आउनु पर्दैन। एउटा म एउटा भन्न चाहेँ। अर्को चाहिँ सँगसँगै मैले यो डिजिटल सिस्टममा चाहिँ हामीले एउटा एआई सहयोगी पनि हामीले विकास गर्दैछौँ। नेपालगञ्ज उपमहानगरपालिकाको एआई सहयोगी भन्ने छ। त्यो एआई सहयोगीमा चाहिँ एउटा हाम्रो नम्बर छ 9702697772। यो नम्बरमा हजुरहरूले नेपालगञ्ज उपमहानगरपालिकाबाट कुनै सेवा लिन चाहनुहुन्छ भनेपछि त्यो सेवा लिनको लागि मैले के प्रक्रिया पुरा गर्नुपर्छ भनेर सोध्नुभयो भने हाम्रो त्यो एआई सहयोगी मार्फत चाहिँ त्यो सहयोग चाहिँ त्यो जानकारी चाहिँ पाउनुहुन्छ। म तपाईँलाई एउटा सोनो गरेँ, त्यो म आफै टेस्ट गरेर म सुनाउँछु है त।
नमस्कार, मेरो नाम नेप एआई हो। म नेपालगञ्ज उपमहानगरपालिकाको एआई सहयोगी हुँ। भन्नुहोस्।
नेपालगञ्ज उपमहानगरपालिकामा व्यवसाय दर्ता गर्न मैले के प्रक्रिया पुरा गर्नुपर्छ?
हजुर। व्यवसाय दर्ताको लागि नागरिकता प्रतिलिपि, स्थान प्रमाण र दुई फोटो चाहिन्छ। वडा कार्यालय वा मूल कार्यालयमा बुझाउनुहोस्। थप केही जान्न चाहनुहुन्छ?
हस्, धन्यवाद। यो एआई सहयोगी मार्फत चाहिँ तपाईँहरू नगरपालिकामा कुनै सेवा लिन आउनुभन्दा अगाडि यो नम्बरमा कल गरेर, यसमा पैसा पनि लाग्दैन, यसमा कल गरेर आफूलाई आवश्यक पर्ने प्रमाण कागजातहरू जुटाएर आउनुभयो भने तपाईँहरूलाई पक्कै पनि सहयोग हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। हस्, धन्यवाद।
हुन्छ, अब हामी नेपालगञ्ज उद्योग वाणिज्यतर्फ जान्छौँ, त्यसपछि हामी फ्लोर ओपन गर्नेछौँ।
धन्यवाद। वास्तवमै बडो महत्त्वपूर्ण विषयमा धेरै विषयहरू आइसकेका छन्। आइसकेका विषयहरूमा जवाफहरू पनि यहाँहरूले पाउनु भएको छ। सबै ठाउँहरूमा यो कर तिर्नुपर्ने बाध्यता जुन नेपाली व्यवसायहरूले भोग्दै आउनु भएको छ, प्रत्येक वर्ष वर्ष वर्षमा चाहिँ यसको अन्त्य हुनुपर्छ। यसलाई वन्डर सिस्टममा हामीले चाहिँ लैजानुपर्छ भनेर हामीले पटक पटक माग गरिरहेका छौँ। सरकारले यसको सुनवाई गर्नुपर्छ भनेर चाहिँ हामीले सरकारी निकायका उच्च ओहदाका व्यक्तित्वहरू आउँदै गर्दा पनि हामीले कुराको उठान गरेका छौँ। आज नगरपालिका हाम्रो साथीहरूले चाहिँ व्यवसाय साथीहरूले भन्नुभयो नगरपालिका, घरेलु, वाणिज्य, खाद्यदेखि लिएर थुप्रै ठाउँहरू निकाय छन्, त्यसलाई वन्डर सिस्टममा जानुपर्छ। र यो शीर्षक वाइज आम्दानीको स्रोत क्रिएट गर्ने कुरामा शीर्षक वाइज तपाईँ चाहिँ नगरपालिकामा जानुभयो भने रजिस्ट्रेसन चार्ज छुट्टै अनि व्यावसायिक कर छुट्टै के, यसको पनि अन्त्य हुनुपर्छ के। अब हामी चाहिँ त के हो भने शीर्षक खोज्दै जाने, हिँड्दा हिँड्दै बढ्दा बढ्दा तपाईँ नेपालमा हिँड्ने कर भनेर लगाइदिनु बेर छैन कि। यो अवस्था छ नि त रियलमा भन्ने हो भने हजुरहरूले चाहिँ उ गर्दा। त्यस कारणले गर्दा यसलाई सर्वसुलभ सेवा दिने र सेवा फेरि जनमैत्री हुनुपर्छ, व्यवसाय मैत्री हुनुपर्छ भन्ने कुरामा क्लियर हुनलाई म अनुरोध गर्न चाहन्छु। र करको प्रणाली सरल र पारदर्शी हुनुपर्छ। तपाईँले तिरेको कर, हामीले तिरेको कर, व्यवसायले तिरेको कर कसका लागि हो भने हामी व्यवसायका लागि भन्ने बनाउने त्यो सरकारको काम हो। फेरि तपाईँले इट्टा व्यवसायलाई एउटा उदाहरणको रूपमा 50,000 रुपियाँ पर इट्टा तपाईँको चाहिँ उद्योगले तिर्ने भन्ने हो, तर इट्टा व्यवसायको उद्योगसम्म जानलाई बाटोका लागि तपाईँले कति बजेट विनियोजन गर्नुभयो अथवा त्यो बाटो निर्माणका लागि तपाईँको कन्ट्रिब्युसन के भयो, त्यसले इम्पोर्टेन्ट गर्छ। ओहो मैले कर तिरेँ भने त साँच्चै यो हुँदो रहेछ नि, बिजुलीका पोल यहाँसम्म ल्याइदियो, तार यहाँसम्म ल्याइदियो, अथवा बाटोघाटो पानीको व्यवस्था यहाँ ल्याइदियो। यो सबै कुराहरूको जबसम्म सरकारले महसुस गराउँदैन नि
स्वैच्छिक तपाईँको के हुन्छ त भने स्वैच्छिक तपाईँको कर पे गरेर कर तिर्ने वातावरण बन्दैन। अरे मैले त सारा समस्याहरू भोगिरहेकै छु, उपचार गर्दा प्राइभेट हस्पिटल जानु परेको छ, शिक्षा चाहिँ बोर्डिङ स्कुलमा पढाउनु परेको छ, अनि मैले सरकारलाई किन तिर्ने कर भन्ने खालका क्वेसनहरू आउँछन्। त्यस कारणले गर्दा हामीले शिक्षा, स्वास्थ्य लगायतका हामीले दिने सेवाहरूलाई सुधार गर्नुपर्छ, सरकारले त्यो सुधार गर्नुपर्छ र स्वैच्छिक रूपमा होइन चाहिँ अहो मलाई साँच्चै चाहिँ यो कर सरकारलाई कर तिरेको कुरा चाहिँ लागू हुन्छ र त्यसअनुसार चाहिँ काम हुन्छ भन्ने कुराको महसुस हुने गरेर सरकारले काम गर्यो भने हाम्रो साथ सधैँ रहन्छ। अहिलेसम्म हामीले साथ सहयोग त्यही अनुसार चाहिँ जान्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तारा खत्रीजीले कर्मचारीले अनुगमन गर्न पाउनु हुन्छ कि हुँदैन भन्ने कुरा हो। कर्मचारीले अनुगमन गर्न पाउँछ, तर अनुगमन गर्ने काममा अतिवाद गर्न पाउँदैन, अति अत्याचार गर्न पनि पाउँदैन। कहाँको विषय हो त्यो कुरा अलि क्लियर भएन। कर्मचारीहरूले उहाँहरूको पुरा अधिकार छ, उहाँहरूले हाम्रो कार्यालयमा, हाम्रो व्यावसायिक प्रतिष्ठानमा आएर हाम्रा खातापाताहरू हेर्ने पूर्ण रूपमा अधिकार छ, हामी अवरोध गर्दैनौँ। त्यो स्टार लेभलको होटलहरूले चाहिँ पाउने चाहिँ जुन नियम थियो नि त्यो नियम कहाँ छ सर भन्नुभयो। त्यसो भए त्यहाँ किन कारवाही भइरहेको छैन त? यत्रो चाहिँ तपाईँको उच्च पदस्थ जसको अरबौँको लगानी छ स्टार लेभलमा, त्यहाँ मोनिटरिङ तपाईँले यही तरिकाले गर्नुभएको छ त भने मैले त्यो कुरा त भएको छैन, अनि तल किन त फेरि यही समस्या भन्ने खालको कुरा थियो। त्यो कुरामा पनि यहाँहरूलाई म एकदमै चाहिँ क्लियर बनाउन चाहन्छु। र सीमानाकामा कडाइ गर्ने कुरा हाम्रो मुद्दा हो है, निजी क्षेत्रको मुद्दा सीमा नाकाबाट अवैध रूपमा आयात हुन दिनु हुँदैन भन्ने हाम्रो आज पनि मुद्दा छ, हिजो पनि मुद्दा थियो, भोलि पनि रहिरहन्छ।
अब यहाँ जसले प्रश्न सोधिसक्नु भएको छ उहाँले नदोहोऱ्याइदिनु होला, जसले सोध्नु भएको छैन उहाँहरूले।
यो 3% जुन क्षमता शुल्क भनेको छ, यो स्कुल लेभलसम्म हो कि युनिभर्सिटी लेभलसम्मको हो, यो कुरा अलिकति क्लियर बुझ्न पाए हुन्थ्यो भन्ने कुरा एउटा मेरो जिज्ञासा। यो अनि यो प्राइभेट सेक्टरलाई मात्रै हो कि जुन सामुदायिक विद्यालयले पनि जुन शुल्कहरू लिइराख्नु भएको छ त्यसमा पनि शुल्क कर लाग्ने हो? यति तिनवटा कुराको बारेमा जिज्ञासा।
हरेक ठाउँ कर, स्थानीय सरकारले कर लिने, सङ्घीयले लगाउने अनि त्यसपछि गएर सेन्टरले लगाउने प्रकारको चाहिँ भएको हुनाले यो वान डोर सिस्टम हुनु पर्यो भन्ने जुन कुरा उठिरहेको छ, यसलाई चाहिँ अलिकति जोड दिन चाहन्छु। साथीहरूले चाहिँ यो उठाइ पनि रहनु भएको छ। अर्को चाहिँ दर्ताको कुरा गरिरहँदाखेरि दर्ताको सिफारिसदेखि ल्याएर दर्ता शुल्क, नवीकरण र जरिवानाका कुराहरू चाहिँ जो जोसँग चाहिँ पर्छ उहाँहरूले चाहिँ त्यसलाई अलिकति हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी औषधि व्यवसायीहरू औषधि व्यवस्था विभागमा हामी दर्ता हुन्छौँ। विभागले जारी गरेका सम्पूर्ण कागजपत्र या चाहिँ डकुमेन्टहरू हामी त्यहाँ पेस गर्छौँ। विधिवत रूपमा हामी दर्ता हुन्छौँ। दर्ता भएर हामीलाई कर कार्यालय एउटा पत्र लेख्छ र घरेलुलाई एउटा पत्र लेख्छ। अब एउटै पसल एउटै नम्बरबाट एउटै पाना नम्बरबाट वाणिज्यमा पनि दर्ता छ, घरेलुमा पनि दर्ता छ, डिडिएमा पनि दर्ता छ। अब त्यो अनुगमनको क्रममा तपाईँहरूले यो राख्नु भएको छ, यति बढी हो, यो राख्नुहोस् भनेर राख्न मिल्छ भनेर वाणिज्यले भन्छ या चाहिँ घरेलुले भन्छ, डिडिएले नराख्नुहोस् भन्छ। फेरि नगरपालिका छ, वडा छ, त्यहाँ पनि दर्ता गर्नु पर्यो। अब कतिपय कुरा त अघि आइसकेको छ, यसको लागि सहजीकरण कसरी हुन्छ, यसको केही जवाब पाऊँ भन्ने आशा गरेँ। हवस्, thank you.
यो स्थानीय तहमा करको एकरूपता किन छैन? त्यही वस्तु तथा सेवा उपलब्ध गराए बापत नेपाल उपमहानगरपालिकाले एउटा शुल्क लिन्छ भने त्यही पारिपट्टि जानकी गाउँपालिकाको अर्को शुल्क लिइरहेछ, त्यो चाहिँ किन छैन? यो चाहिँ मैले त्यो पूर्ण सर र आन्तरिक राजस्व कार्यालयका दुईजना सरलाई म सोध्न चाहेँ। यसमा चाहिँ निर्माण व्यवसायको हकमा चाहिँ नन फाइलरहरूले त्यो सुविधा पाउँछन् कि पाउँदैनन्?
प्रश्न, सुन चाँदीको गहना बिक्री गर्दा सुनको मूल्य र ज्याला दुवैमा भ्याट आकर्षक हुन्छ कि ज्यालामा मात्र? पुराना गहना साट्न वा बिक्री गरेर ल्याउँदा उनीहरूसँग खरिद बिल नभएको अवस्थामा व्यवसायीले कसरी खरिद देखाउने र बिलिङ प्रक्रिया कसरी मिलाउने?
कि यो किन कहिलेकाहीँ मिसकम्युनिकेट किन हुन्छ भने, मिसअन्डरस्ट्यान्डिङ किन हुन्छ भने हाम्रो दूरी धेरै फराकिलो छ कि टाढा छ। कर प्रशासन भन्ने भन्दाखेरि तपाईँ आफै डराउनु भयो कि हामीले कहिले डराउने बनाइदिया हो कि सुरु सुरुमा त्यो के भन्छ भदौमा के आँखा फुटेको गोरु जहिले पनि हरियो देख्छ भन्छ नि, पहिला पहिला तर्सिनु भयो होला थियो होला, हामीबाट पनि तर्साइयो होला होइन। अब त्यो संस्था भइसकेपछि संस्थाको प्रतिनिधित्व गरेपछि त पहिला भएका कुरा पनि त अनरसिप लिनु पऱ्यो, भएको थियो होला, त्यो अहिले सुनिरहनु भएको छ होला अथवा दिमागमा त्यही आउँछ होला। अर्को चाहिँ फेरि बिचमा कसैको तपाईँको कसैले फेरि भनिदिन्छ होला, बिचको मान्छेले मेडिएटरले कहाँ गाह्रो हुन्छ है, त्यहाँ त एकदम गाह्रो हुन्छ, तपाईँ सकभर जाँदै नजानु भन्ने भनिदिन्छ होला। यी कुराहरू पनि माझ्नको लागि पनि हाम्रो यो बस्न, अन्तर्क्रिया गर्न, संवाद हुन जरुरी छ कि।
त्यसै कारण हामी त नजिक हुने हो। त्यसै कारणले अहिले पनि भन्छु, यहाँ हाम्रो वस्तुगत सङ्घ सङ्गठनहरू हुनुहुन्छ, नेपालमा त 31-32वटा कति छ, जस्तै वितरक सङ्घ भयो, जुत्ता पसल सङ्घ भयो, हाम्रो महिला उद्यमी भयो, श्रृङ्गार समूह, यावत तपाईँहरू पेट्रोलियम होइन, हाम्रो सुनचाँदी सबैसँग तपाईँहरूलाई केही समस्या छ, यी कन्फ्युजनका विषय छन् भने भन्नुहोस्। यहाँभन्दा यहाँ त सबै एकदम छासमिस भएको छ, अझ गाह्रो हुन्छ। त्यहाँ त एउटा मात्रै प्रकृतिको बिजनेस हुन्छ, त्यो प्रकृतिको बिजनेस भयो हामीलाई बुझाउन पनि सजिलो हुन्छ, प्र्याक्टिकल्ली देखाउन सजिलो हुन्छ, ल्याबमा बसे जस्तै हो। त्यो चाहिँ गर्नुहोस् भनेर बारम्बार भनिरहेको छु। त्यो भयो भने हामीमा भएका ती हाम्रा मिसकम्युनिकेसन र मिसअन्डरस्ट्यान्डिङ पनि हल हुन्छ। त्यसरी जाउँ भन्ने विनम्र अनुरोध गर्छु।
यो चाहिँ कुन लेभलसम्म यो शिक्षा सेवा समता शुल्क लाग्ने हो भन्नुभएको छ। निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्था भनेको छ, यसमा यो लेभल ऊ लेभल भनेको छैन। निजी क्षेत्रबाट सञ्चालित सबै प्रकारका शैक्षिक संस्था, सबै लेभलका शैक्षिक संस्था भनेर बुझ्नुपर्छ। अर्को चाहिँ यो सामुदायिकलाई हो कि होइन भन्नुभएको छ। अहिलेको व्यवस्थामा चाहिँ यो के भन्छ, सार्वजनिक गुठीबाट सञ्चालितलाई चाहिँ पर्दैन भनेको छ प्रष्ट, अरू बाँकी सामुदायिकलाई भनेको छैन। सामुदायिक विद्यालय अथवा सामुदायिक स्वास्थ्य संस्थालाई त बरु पहिला प्यान लिएको थिएन भने यसपालि चाहिँ प्यान लिँदाखेरि बरु छुट सुविधामा आएर अबदेखि प्यान लिएर कारोबार गर्नु भनेको छ। बरु सामुदायिकले चाहिँ बरु प्यान लिएरै कारोबार गर्ने हो। अर्को चाहिँ जस्तो अब यो ट्याक्स बिल कसरी चाहिँ कर साउनदेखि लाग्ने हो, हामीले चाहिँ ड्युज हुन्छ कसरी उठाउने भन्नुभएको छ। साउनदेखि कर लाग्ने भए हुनाले साउनदेखि तपाईँले एक नम्बर बिलबाट फेरि तपाईँ आफ्नो बिलिङ सुरु गर्नुहुन्छ, सबैले गर्ने नै त्यही हो। त्यो बिलिङ गर्दाखेरि तपाईँले गर्ने बिलिङमा अनिवार्य रूपमा ट्याक्स चाहिँ त्यहाँ लाउनुपर्छ साउनदेखि। यदि तपाईँहरूको यो आर्थिक वर्षको ड्युज छ, के भन्छन् प्यारेन्ट्सलाई बिल पठाउनु छ भने, यदि उधारो हुने हो भने पनि बिल चाहिँ जारी गर्नुभयो भने यो असार मसान्तसम्म चाहिँ अब ट्याक्स उठाउनु परेन। बाँकी रहेको पैसालाई तपाईँले ब्यालेन्स सिटमा चाहिँ ड्युको रूपमा अथवा चाहिँ तपाईँको चाहिँ उठ्नुपर्ने पैसाको रूपमा देखाउन सक्नुहुन्छ। तर साउन 1 गतेदेखि तपाईँले यदि ड्युको पनि बिल जारी गर्नुभयो भने त्यसमा चाहिँ कर लाग्छ। यति पनि भने मैले प्याप्सनको सरलाई। अर्को यो घरेलु उद्योग साना उद्योग महासङ्घको विष्णु सरले भनेको त्यो दर्ताका विषय त हामीले सिकाइराखेका पनि छौँ। कर अधिकृतले गर्ने निर्धारण अन्तिम हुन्छ भन्नुभएको छ, अलिकति बुझ्नु भएन जस्तो लाग्यो। कर अधिकृतले गर्ने कर निर्धारण अन्तिम हुँदैन। कर अधिकृतले गरेको कर निर्धारणमा तपाईँले चाहिँ आन्तरिक राजस्व विभागमा प्रशासकीय पुनरावलोकन र त्यहाँको पनि चित्त नबुझे राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न सक्नुहुन्छ र त्यहाँ पनि चित्त नबुझे सर्वोच्चमा पनि जान सक्नुहुन्छ। यो मैले चाहिँ को अन्तिम हुने भन्ने विषयमा भने। अर्को कुरा, त्यहाँ कर अधिकृतले तपाईँलाई सिधै यति कर लाग्छ भनेर अन्तिम त्यो भनौँ न अन्तिम आदेश दिने होइन। तपाईँलाई सुरुमा कागजात मगाइन्छ, यो यो कागज दिनुहोस् भनिन्छ। तपाईँले पेस गरेका कागजका आधारमा परीक्षण हुन्छ। परीक्षण भइसकेपछि तपाईँसँगै छलफल भएर तपाईँले उपलब्ध गराएका प्रमाणकै आधारमा परीक्षण हुन्छ र त्यसपछि पनि ल यति कर लाग्ने देखियो, तपाईँले लाग्न नपर्ने कुनै कारण भए 15 दिनभित्र ल्याउनु होला प्रमाणसहित भनेर फेरि एउटा मौका दिइन्छ। अघि मैले भने त्यहाँ मौका पाउने अधिकार छ। त्यो अधिकार दिइसकेर पनि त्यो अवधिमा पनि तपाईँले नल्याइसकेपछि बल्ल कर अधिकृतले अन्तिम कर निर्धारण आदेश जारी गर्ने हो। तपाईँले त्यहाँभन्दा अगाडि थुप्रै मौकाहरू हुन्छन्। अब त्यहाँ कहीँ अघि सरले भने जस्तै आउँदै आउनु भएन, सम्पर्कमै आउनु भएन, बिलै ल्याउन चाहनु भएन, प्रमाणै ल्याउन चाहनु भएन भने त अब त्यहाँ जे छ देखेको छ त्यो अनुसार हामीले लगाउनु पर्ने अवस्था हुन्छ। त्यो भएर कर अधिकृतले गर्ने कर निर्धारण नै अन्तिम चाहिँ होइन। यो अलिकति बुझाइ गल्ती भयो जस्तो लाग्यो। अनि यतातिर सुन चाँदीको सन्तोष सरले भन्नुभएको छ, सुनको मूल्य र ज्यालामा लाग्छ कि के छ भन्नुभएको छ। त्यो सिप प्रवर्धन शुल्क यो चाहिँ ज्यालामा मात्रै होइन, सुन अथवा चाँदीका गरगहना र वस्तु भनेको सुन चाँदीका कुनै वस्तु, प्लेटहरू अथवा कुनै केही सामानहरूमा पनि यदि उपभोक्तालाई बिल जारी गर्दाखेरि त्यसमा सिप प्रवर्धन शुल्क लाग्छ। खरिद बिल नभएको ग्राहकहरूको चाहिँ सामान खरिद गर्दा त्यसको के प्रमाण राख्ने भन्नुभएको छ। त्यसको हकमा तपाईँले कोबाट खरिद गरेको हो, कम्तीमा त्यसको नाम, बुवाको नामसम्म र के सामान खरिद गरेको हो भन्ने एउटा नागरिकता अथवा उसकोबाटै खरिद गरेको हो भन्ने केही चिज राख्नुभयो भने हामीले त्यसलाई मान्छौँ। त्यसमा चाहिँ नि अब त्यो चाहिँ प्लानिङ नगरिकन गर्नुभएको छ भने कसैले डराउनु पर्दैन। हाम्रो भनाइ के छ भने यदि तपाईँले गरेको कारोबार सही हो, प्लानिङ होइन भने त्यसमा हामीले भएका प्रमाण मान्छौँ। जस्तो व्यक्तिबाट खरिद गर्नु, उसको नागरिकता तिन पुस्ते राख्यो भने उसले हिसाब गराएर राखिदिनु भने हामीले त्यसैलाई खरिद बिल मान्छौँ। छुट्टै तपाईँले फेरि खरिद बिलै चाहिँदैन। तर त्यसैको आधारमा फेरि अन्तबाट चाहिँ चोरी तस्करीको सुन ल्याउने अनि विभिन्न एबिसीका नाम राखेर खालि एउटा फर्मेट बनाउन पुर्याउन मात्रै खोज्नुभयो भने त्यहाँनिर मात्रै गाह्रो हुने विषय हो। साँच्चैको खरिद गर्दा त्यस्तो डराउनु पर्दैन।